यो कार्यक्रम निकै अगाडि सुरु हुने भन्ने तय भएको थियो आजकै दिनमा पनि, तर नेपाल सरकारले आयोजना गरेको नेपाल इन्भेस्टमेन्ट समिट 2024मा प्रोटोकलिक हिसाबले उपस्थित हुनु परेकोमा र त्यो opening session Right Honourable Prime मिनिस्टरज्यूले सम्बोधन गर्ने भएको हुँदा उहाँको सम्बोधन नसकी त्यहाँबाट निस्किन नपाएका कारण यहाँ आउन ढिलो भएकोमा र यहाँहरूले धेरै पर्खनु परेकोमा क्षमा प्रार्थी छु। यहाँहरूलाई म नेपालमा धेरै स्वागत गर्न चाहन्छु र न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु।
非常热烈的欢迎大家。
अब विषयवस्तुको विषयमा, यहाँहरूको भ्रमणको उद्देश्यको विषयमा यहाँ धेरै कुराहरू प्रस्तुत भएका हुन सक्छन्। म आफै पनि एउटा नेपालको टिमको लिड गरेर गत वर्ष चीनमा अनौपचारिक भ्रमणमा गएको थिएँ र त्यहाँ जाँदा कान्छा यो प्रिफेक्चरमा कस्तो सम्भावना रहेछ भन्ने बारे त्यहाँको को गभर्नरज्यू र टिमहरूले हामीलाई अवगत गराउनु भएको थियो। आज यहाँहरूलाई भेट्दा त्यहीँ उहीँ भेटे जस्तो महसुस भएको छ। त्यो प्रिफेक्चर चाहिँ अलिकति हिमाल जस्तो पनि, चिसो पनि, पर्यटकहरूको लागि एकदम आकर्षक गन्तव्यको रूपमा हाम्रो नेपाल जस्तै हामीलाई लाग्यो र त्यहाँको मौसम र त्यहाँको सम्भावना हेर्दाखेरि दुईटा देशलाई राम्रोसँग पर्यटनको सम्भावना विकास गर्नको लागि महत्त्वपूर्ण काम गर्न सकिने हामीलाई महसुस भएको थियो। धेरै उचाइमा पनि सहरहरू बसालेको र कृषियोग्य जमिन जस्तो नलागे पनि विभिन्न प्रविधिबाट कृषिमा गुणस्तरीय उत्पादनसहित फड्को मारेको, प्रविधिको धेरै विकास भएको र मान्छेहरू पनि एकदमै फ्रेन्डली रहेको हुँदा नेपालसँग त्यहाँ जानेको, त्यहाँ प्रयोग भएको र त्यहाँ थोरै इन्भेस्टमेन्टबाट धेरै उत्पादन र उत्पादकत्व हासिल गर्न सक्ने सेक्टरहरूसँग यहाँ पनि सहकार्य गरी जाँदा दुवै देशलाई राम्रै फाइदा हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले नेपालसँगको सबभन्दा भौगोलिक हिसाबले नजिक रहेको भूगोल र झन्डै 1100 किलोमिटरको हाराहारीमा नेपालसँग कनेक्सन हुन सक्ने गरी कनेक्टिभिटी पनि बढाउन सकिने र जीवन्त people to people relation, culture exchange, expertise, खास गरी स्टुडेन्ट, रिसर्चर, स्कलर, युनिभर्सिटी प्रोफेसरहरू, एकाडेमिया र थिङ्क ट्याङ्कहरूको बिचमा पनि एक्सचेन्ज गर्न सक्ने सम्भावना चाहिँ हामीले देखेका छौँ। त्यसैले हामी जोग्राफीको हिसाबले पनि नजिक छौँ, हामी धार्मिक हिसाबले पनि धेरै नजिक छौँ। हाम्रो बौद्ध धर्मको प्रादुर्भाव भएको देश, गौतम बुद्धको देश, हामीले धेरै हिसाबले हाम्रा रिलेसनलाई अगाडि बढाउन सक्छौँ र त्योभन्दा बढी चाहिँ हामीसँग भएका अरू जडीबुटी लगायतका विभिन्न जुन वस्तुहरू हामीले यहाँ उत्पादन हुन्छ, हाम्रो प्राकृतिक स्रोत साधनहरूबाट उपलब्ध जुन पोटेन्सियालिटी छ त्यसलाई हामीले त्यहाँको हाई भ्यालु हुन सक्ने ठाउँमा ट्रेड अप गर्न सक्छौँ, दुईतिरको रिलेसन बढाएर। त्यसैले यहाँहरूको अब भगिनी सम्बन्ध राख्ने सम्भावना भएका हाम्रा स्थानीय तहहरूसँग, प्रदेश सरकारहरूसँगको एक किसिमको अध्ययन गरेर राम्रो सम्बन्ध विकास गरेर दुईटै देश, दुईटै सरकार, दुईटै देशको जनतालाई राम्रो हुन सक्ने गरी कसरी जान सकिन्छ त्यतातिर काम गरौँ भन्ने म भन्न चाहन्छु। हामी कहाँ त्यहाँ एउटा नेपाल राष्ट्रिय मण्डप चीन पनि भर्खरै गत वर्षबाटै सुरुवात भएको छ र अरू यस्ता सेन्टरहरू पनि हामी तय गर्न सक्छौँ। र खास गरी हाम्रो यङ जुन पपुलेसन छ त्यो यङ पपुलेसनले चाइनिज भाषा राम्रोसँग सिक्यो भने र अङ्ग्रेजी र चाइनिज भाषाको दुईटैतर्फ ज्ञान राम्रो दिन सकियो भने पनि दुई देशको बिचका कल्चर।
हेरिटेजेस, जोग्राफिकल र अरू बिजनेस, ट्रेड सबै विषयमा राम्रोसँग खुलस्त काम गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले हामी आयुर्वेदिकका विषयमा होस्, प्राकृतिक स्रोत साधनका विषयमा होस्, धार्मिक ग्रन्थहरूका विषयमा होस्, थप अध्ययन गर्ने, खोज गर्ने, जोइन्ट प्रोग्राम गर्ने गरी पनि जान सकिन्छ। अब अहिलेको नेपाल सरकारको मुख्य मोटो भनेको समृद्धि हासिल गर्ने हो। देशको सामाजिक आर्थिक रूपान्तरणको माध्यमबाट समृद्धि हासिल गर्ने भनेको छ र सामाजिक आर्थिक रूपान्तरण भनेको पहिलो कुरो नेपाली जनताको क्षमता पनि खास गरी स्किल एजुकेसन, अध्ययन र व्यावसायिक शिक्षा छ। त्यसैले त्यो लेभलमा हामीले हाम्रा नजिकका मित्र राष्ट्रहरूबाट प्राप्त भएको ज्ञान र उपलब्ध र हासिल भएको अनुभवलाई स्टुडेन्ट, स्कलर अथवा अन्टरप्रेनर एक्सचेन्ज प्रोग्रामबाट पनि प्रस्फुटन गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। मैले यसलाई किन बढी फोकस गरेको छु भने यो चार पाँचचोटि भने होला यही कुरा। अहिले अलि बढी फोकस नेपाल सरकारले मानव संसाधनलाई मानव पुँजीमा निर्माण गर्ने र त्यो निर्माण भएको पुँजीलाई राइट पर्सन राइट प्लेसको अवधारणा अनुसार धेरै रोजगारी सिर्जना गर्ने, स्वरोजगारीको विकास गर्ने, उद्यमशीलताको प्रवर्धन गर्ने र त्यो गर्नको लागि देशभित्र मात्र सीमित नहुने, एफडिआई पनि ल्याउने, बाइलेटरल रिलेसनबाट पनि त्यसलाई प्रमोट गर्ने, जस्तो बिपा पनि हाम्रो भर्खरै भएको छ र सम्भव भए जति हाम्रा मित्र राष्ट्रहरूसँग बढी हामी नजिक भएर मित्र राष्ट्रले हासिल गरेको समृद्धि र उपलब्धिलाई हामीले कसरी लाभान्वित हुन सक्ने गरी सम्बन्ध विस्तार गरेर जाने भन्ने हाम्रो नीति भएको हुनाले हामी उत्साहित भएका छौँ। यहाँहरूले आफ्नो तरिकाबाट हाम्रो कनेक्सन हुने पोइन्टलाई समाति अफिसियल हिसाबबाट गर्न सक्ने लेभलको जुन एक्सचेन्ज प्रोग्राममा जानुहुँदा हामीले हाम्रो तहबाट गर्न सक्ने फेसिलिटेसन र सहयोग गर्नेछौँ।